केही महिना अगाडि मात्रै बालेन शाह देशकै सबैभन्दा ठूलो स्थानीय तह काठमाडौँ महानगरपालिकाको मेयर थिए। रासोपाको सभापति रवि लामिछानेलाई काङ्ग्रेस एमालेको तत्कालीन सरकारले पक्राउ गरेर कारागार चलान गर्दा रविको बारेमा अनेक टिक्का टिप्पणी र पक्ष विपक्षमा बहस र उनलाई भेट्न जानेको समेत कारागारमा ओहिरो नै लाग्ने गर्थ्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड होस् या बाबुराम भट्टराई नै किन नहोस्, रविलाई राखेको कारागारमा विशिष्ट मानिसहरूको भेट्ने ओहिरो नै लाग्थ्यो। तर तत्कालीन समयका काठमाडौँ महानगरपालिकाका मेयर एवं वर्तमान प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेको पक्राउको विषयलाई लिएर कुनै प्रतिक्रिया नै दिएनन्। तर नेपालमा एकाएक भएको जेनजी आन्दोलन, त्यसपछि गठन भएको सरकार र उक्त सरकारले गराएको निर्वाचनले रातभर जागराम बसेर दुई नेता रवि र बालेनको एकता सम्भव गराइदियो भने रवि र बालेनबीच भएको 7 बुँदे सम्झौताले नेपालको राजनीति नै तरङ्गित बनाइदिएको थियो। उक्त सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने, आसन्न निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने, बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूलाई सम्बोधन गर्ने लगायतका बुँदाहरू सार्वजनिक गर्दै रवि र बालेनको एकता मध्यरातमा हुन पुगेको थियो। बालेनसँग मिलेर चुनावमा गएको रासोपाले चुनावमा सुनामी ल्याउन पुग्यो भने करिब 2/3 लागि 184 सिट आवश्यक पर्नेमा 182 सिट रासोपाको पक्षमा आउन पुग्यो। धेरैले यो परिणामलाई अप्रत्याशित र जादुमय भन्न पुगे भने कतिपयले विदेशीको चलखेलको कारणले यो परिणाम आएको समेत भने। अहिले रासोपाभित्र संसदीय मत परिणाम हेर्ने हो भने बालेनभन्दा 2 गुणाले धेरै सांसद सभापति रवि लामिछानेको पक्षमा देखिन्छन्। रवि लामिछानेले रासोपाको संसदीय दलको नेता लड्ने हो भने पनि बालेनलाई सहजै हराउन सक्थे। तर रविले आफूले बोलेको कुरा लागू गर्नुपर्छ भनेर होला या राजनीतिमा नैतिकता लागू हुनुपर्छ भनेर होला, बालेनलाई संसदीय दलको नेता सर्वसम्मत बनाउनुपर्छ भनेर अघि बढे। अहिले बालेन देशको प्रधानमन्त्री छन् भने रवि लामिछाने रासोपाको सभापति। बालेन अहिले प्रधानमन्त्री भए पनि बालेन 5 वर्षका लागि प्रधानमन्त्री होला नै आधा कार्यकाल मात्रै भनेर पनि चर्चा हुन थालेको छ। तर सभापति रवि लामिछानेले भने यसअघि नै बालेन 5 वर्षको लागि मात्रै प्रधानमन्त्री नभएर त्योभन्दा बढी पनि हुन सक्ने बताइसकेका छन्। केही वर्ष अगाडि मात्रै नेकपा एमाले र तत्कालीन नेकपा माओवादी पार्टीबीच पनि एकता भएको थियो। तर 3 वर्षसम्म राम्रो तरिकाले सत्ता सञ्चालन गरे पनि पछि सत्ताकै खिचातानीले माओवादी र एमाले अलग भएर एमाले समेत फुटेको थियो। अहिले पनि यही विषयलाई नै उठाएर बालेन रविको गठजोड कतिन्जेलसम्म जाला र कहाँ गएर विवाद होला भनेर विभिन्न अड्कलबाजी सुरु हुन थालेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।